मेहता, हम नै जाबे दोसर लड़की खोज, दोसर लड़की खोज, कारी छौडा बोटका पेटका बोझ, माया पान के पान।
हे पहड़िया के तू बरछी कौड़ी, जब्बर छी छौड़ी, हमरा के हम मानै छी दो कौड़ी बन के हिमाल मेरो भन्छन् कोही, पहाड मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही, जिम्मेवारी निभाउँदैछु नेपाल आमाको, झलझल याद आउँछ बाबा आमाको।
वाह।
नरुनु ल दिदी बहिनी मेरो यादमा, टिक्का लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा।
हे सुने पर्थे ओकर नाम, ओकर नाम, मोच पाले वाला के प्रणाम, माया पानको पान, माया तोहर सम्झन्छे दिन के रात, मर्स्याङ्दी सलाला, ओकर नाम, ओकर नाम, मोच पाले वाला के प्रणाम, माया पानको पान, माया तोहर सम्झन्छु दिन के रात, मर्स्याङ्दी सलाला, माया तोहर सम्झन्छु दिन के रात, मर्स्याङ्दी सलाला। शाबास।
हे चिनके राख मैया जमींदार के बेटा, जमींदार के बेटा, हौस वाला हम भोटन में हाता।
हे पान खाए के थुक फेकैती सुर्ती से, थुक फेकैती सुर्ती से, ओठ काला मुख सुकल सुर्ती से, माया पान के पान, माया तोहर सम्झन्छु दिन के रात, मर्स्याङ्दी सलाला, थुक फेकथे फुर्ती से, थुक फेकथे फुर्ती से, ओठ काला मुख सुकल सुर्ती से, माया पान के पान, माया तोहर सम्झन्छु दिन के रात, मर्स्याङ्दी सलाला, माया तोहर सम्झन्छु दिन के रात, मर्स्याङ्दी सलाला।
हे सीधा लड़का हम खाइ छी खैनी, नै खाइ छी खैनी, हम केहन छी बोलू न दिदी बहिनी। मनको बात नै खाइ छी खैनी, हम केहन छी बोलू न दिदी बहिनी। मन के बात सीधा लड़का हम खाइ छी खैनी, नै खाइ छी खैनी, हम केहन छी बोलू न दिदी बहिनी।
हे
मनको बात नै खाइ छी खैनी, हम केहन छी बोलू न दिदी बहिनी। मन के बात।
हमर दिल फुरुङ्ग नखनैबो मायाका सुरुङ्ग, माया पान के पात, माया तोहर सम्झ छे दिन के रात, मर्स्याङ्दी सलाला। हमर दिल फुरुङ्ग, हमर दिल फुरुङ्ग नखनैबो मायाका सुरुङ्ग, माया पानको पात, माया तोहर सम्झ छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तोहर सम्झ छु दिन के रात, मर्स्याङ्दी सलाला।
हे सुन्दर माया हमरा से लगैबो, हमरा से लगैबो, लौरी से आएबो, के पायल दिन के रात से आएबो, हमरा से लगैबो, तोरी से तोरी से लगैबो, कौन के पायल तो दिन के रात और जा दिन के रात।
हे घर में आहा की छै मोगी मोटी, सुनो छै मोगी मोटी, कृष्ण भैया के पूछो बै एकचोटी, माया पान के पात, माया तोहर सम्झ छे दिन के रात, मर्स्याङ्दी सलाला। छै मोगी मोटी, छै मोगी मोटी, कृष्ण भैया के पूछो है एकचोटी, माया पान को पात, माया तोहर सम्झ छे दिन के रात, मर्स्याङ्दी सलाला। माया तोहर सम्झ छे दिन के रात, मर्स्याङ्दी सलाला।
ए भैया सुरु का झू भैया झुरु का मैया कहलकै हेलो झुरु का पान के पान के दिन के रात में चौरू का उठ भैया जोरू का मैया कहलकै हेलो सुरु का पान के पात पान के दिन के रात।
हे फलफुल खेबो खैनी सुर्ती नै खेबो, झोटन सुनो खैनी सुर्ती नै खेबो, घर में तोहर मोगी छे नै जेबो, माया पान के पात, माया तोहर सम्झ छे दिन के रात, मर्स्याङ्दी सलाला। खैनी सुर्ती नै खेबो, खैनी सुर्ती नै खेबो, घर में मोगी छो तोहर नै जेबो, माया पान को पात, माया तोहर सम्झ छे दिन को रात, मर्स्याङ्दी सलाला। माया तोहर सम्झ छो दिन के रात, मर्स्याङ्दी सलाला। शाबास।
हे तू दोसर के बात सुनै छी चिटी क चिटी क, ई बात गलत छै फिट, हमर घरमे ओना नै छै कोनो।
अरे कितना लम्बा दे रहल छी अहाँ, कितना लम्बा दे रहल छी।
हे सुनै छी तू दोसर के गलत बात, दोसर के गलत बात, जल्दी चलू गौरी तू हमर साथ।
नहीं जाबो, नहीं जाबो, नहीं जाबो, नहीं जाबो। हे रमेश परसाई कहु तो की करबे, कहु तो की करबे, माई बाबू से कहते तो बे करबे, माया पान को पात, माया तोहर सम्झ छे दिन के रात, मर्स्याङ्दी सलाला। कहु तो की करबे, कहु तो की हम नै जाइबो।
गाउँ घर के साथी संगी भोज खिया। गाउँ घर के साथी, गाउँ घर के
साथी संगी भोज खाए।
ए गाउँ। हे चिंता नै लिया, मांगैल आइब, मांगैल हम आइब, घर में साथी संगी भोज खाइब।
नै जाइबो।
मन के
शाबास।
दिन के रात मांगैल आइब, गाउँ घर के साथी संगी भोज खाइब। मन के बात दिन के रात रे, माया तोहर सम्झन्छु दिन के रात।
हे सुनो झेटन मेहता, हम नहीं जाबे दोसर लड़की खोज, दोसर लड़की खोज, कारी छौडा बोटका पेटका बोझ, माया पान के पात, माया तोहर सम्झन्छे दिन के रात, मर्स्याङदी सलाला, दोसर लड़की खोज, दोसर लड़की खोज, कारी छौडा बोटका पेटका बोझ, माया पानको पात, माया तोहर सम्झन्छो दिनको रात, मर्स्याङदी सलाला, माया तोहर सम्झन्छो दिन के रात, मर्स्याङदी सलाला। शाबास।
हे संभल के राखू ए हमर हाँसी के, ए हमर हाँसी के, न त झुनगा के फांसी के।
ए शाबास। नहीं, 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 नहीं।
दिन के रात
ना, ना होता।
ए हमर हाँसी के, ए हमर हाँसी के, न त झुनगा के फांसी के।
शाबास।
दिन के रात
हे ई ज्यानसा जो पर पर, जो पर पर, नै मर झोटन बचके नै कुच कर, माया पानको पात, माया तोहर सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, जो पर पर, जो पर पर, नै मर झोटन बचके नै कुच कर, माया पानको पात, माया तोहर सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, माया तोहर सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे पहड़िया के तू बरछी कौड़ी, जब्बर छी छौड़ी, हमरा के हम मानै छी दो कौड़ी। बन के बात
ए शाबास।
दिन के रात जब्बर छी छौड़ी, जब्बर छी छौड़ी, हमरा मानै छै दुई कौड़ी।
जबर छे छौडी, जबर छे छौडी, हमे नमाने दुई कौडी, माया पान के पात, माया तोहर सम्झै छे दिन के रात, मर्स्याङदी सलाला, माया तिमीलाई सम्झै छे दिन के रात, मर्स्याङदी सलाला, माया तोहर सम्झै छे दिन के रात, मर्स्याङदी सलाला, माया तोहर सम्झै छे दिन के रात, मर्स्याङदी सलाला। शाबास।
जय नेपाल,
जय मिथिला। सुनसरी इनरुवाका झोटन मेहताजी र इन्द्रेणीकी शर्मिला श्रेष्ठका बीचमा यो मैथिली भाषामा इतिहासमै पहिलो पटक दोहोरी भएको छ। जोरदार ताली। दर्शकवृन्द, सांस्कृतिक आदान प्रदान भनेको यो हो। हामी सांस्कृतिक क्रान्तिमा छौँ। प्रत्येक नेपालीले नेपालीलाई गर्वका साथ सम्मान गर्न सक्नुपर्छ। प्रत्येक नेपालीले नेपालीको अस्तित्व स्वीकार्नुपर्छ। नेपालीले नेपालीको अस्तित्व स्वीकार्नु जातीय पहिचान भनेको प्रत्येक ठाउँको भाषा संस्कृतिलाई सम्मान गरेर प्रत्येक क्षेत्रको भाषा संस्कृतिलाई अवलम्बन गर्नु हो। आफ्नो संस्कृतिलाई बचाउँदै अरू संस्कृतिलाई त्यसको ज्ञान राम्रोसँग लिन सक्नु, त्यही हो हाम्रो नेपालको भाषाभाषी यो कला र संस्कृतिको सम्मान भनेको। आज हामी जनक, राजा जनक जन्मेको ठाउँ, सीता जन्मिएको ठाउँ, त्यसै गरी याज्ञवल्क्य ऋषि जन्मेको ठाउँ, अष्टवक्र जन्मेको ठाउँ, हाम्रो संस्कार र संस्कृतिको प्राचीन संस्कृतिको खानी मिथिलाञ्चल, भाषा संस्कृति र सभ्यताको उद्गम स्थल। आज नेपाली च्यानलहरू त्यहाँ हेरिन्न, त्यताको यता हेरिन्न, टाढा पुलपारीको माइती जस्तो भएको छ। मलाई लाग्छ जसरी आँखालाई जोगाइराख्ने परेलालाई आँखाको नानीले देख्न सक्दैन, त्यसै गरेर एक आपसका हाम्रो सांस्कृतिक र भावना एउटै आँगनभित्र जोगिएर बसे पनि एकले अर्कालाई देख्न सकिएको छैन। तर माया भने परेला र आँखाको नानीको सम्बन्ध त्यत्तिकै छ, हिमाल पहाड तराईको अझ प्रगाढ हुनुपर्दछ। हाम्रो इन्द्रेणीका बहिनीहरू खेमारक्का मगर, शर्मिला श्रेष्ठ, कृष्ण बजगाई, रत्ना चौलागाई, सङ्गीता अधिकारी त्यता बस्नु भएको छ भने यता म कार्यक्रम सञ्चालक कृष्ण कणेल, त्यहाँबाट झोटन मेहताजी अनि रमेश प्रसाई, युवराज चौलागाई, कान्छा श्रेष्ठजी अगाडिपट्टि बस्नु भएको छ। र पछाडि हेर्नुहोस् त पर प्रदीप रोक्काजी, आयुषा गौतम, कल्पना दाहाल, त्यसै गरी श्याम राणा नाचोमा उभार ल्याउनु भएको छ, उहाँहरूलाई जोरदार ताली भने कृष्ण कार्की र प्रसन्न पाठक त्यस्तै राम्रो नाच्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र पावल राई, रूपक गिरी, पूर्ण कणेल, कृष्णबहादुर गन्धर्व बाजागाजामा र यता हार्मोनियममा आज अमर रोक्काजी रोल्पादेखि नै आउनु भएको छ, उहाँलाई जोरदार ताली। पछाडिपट्टि रवि सेन्चुरी, राजेन्द्र पाठक, आशिका गौतम, सानु अधिकारी, सरयु अधिकारी, शङ्कर चौलागाईजी। दर्शकवृन्द, इन्द्रेणी कार्यक्रममा आज निकै रमाइलो भयो। यो हाम्रो अभ्यास हो नेपाली संस्कृतिमा। हामीले अबको 10 वर्ष नेपाल र नेपाली जनता एकबद्ध हुँदै देशमा सायद दुईटा भन्दा पार्टी नरहुन्, सबै जनता एक ठाउँमा हुन्, देशको विरुद्धमा र एकले अर्कोलाई खुइलाउने पक्षमा कोही पनि नेपाली नहोस्, सिङ्गो नेपालीहरू नेपाल र नेपालीको गौरवको भविष्यका लागि एकाकार भएर अगाडि बढौँ, हाम्रो यही लक्ष्य छ। इन्द्रेणी बैठकको पनि यही मेन उद्देश्यका साथ अब जन्मिँदैछ इन्द्रेणी बैठक। तपाईँको साथमा रमेश प्रसाई आज विश्वव्यापी रूपमा विचारका त्यस्ता अत्यन्तै महान भकारी हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्छौँ। र अहिले भने यहाँ हामी स्वागत गर्छौँ झोटन मेहता। झोटन मेहता राष्ट्रसेवक, नेपाल प्रहरी, ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ प्रहरी सैनिक। हेर्नुहोस् त।
सर्वप्रथम म इन्द्रेणी प्रोग्राम हाम्रो प्रमुख चाहिँ यहाँ हामी साथै हुनुहुन्छ, नाम चाहिँ कृष्ण कडेलज्यू, उहाँलाई सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रममा आज साथ दिनुहुने हाम्रो मसँग अहिले दोहोरी गाउनुहुने वरिष्ठ गायिका हाम्रो शर्मिलाज्यू,
कृष्णजी,
रमेश प्रसाईज्यू जो अहिले साथमै बसेर अहिले पहिलोचोटि होला यो इन्द्रेणीमा यो कार्यक्रममा मैले यहाँ आउँदा र गाउँदाखेरि जे जस्तो आए भयो गाए पनि होइन, त्रुटिपूर्ण भयो होला। हामी दुईजनै यही भाषामा, म पुरानो भए तापनि अलि लय मिलाउन नेपालीमा हामी यो प्रस्तुत गरिएछौँ। त्यस कारणले गर्दा सुन्नुहुने सबैले अब यो मधेससम्म घर घर सम्म यो पुगोस्, हाम्रो यो सेयर गरिदिनु, कमेन्ट गरिदिनु होला, यो इन्द्रेणीले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सेयर गर्नु।
र आज यो प्रोग्राममा मैले आउन पाउँदाखेरिको पहिला सिङ्गरलाई के छ भने रमेशजीबाट हाम्रो सुरुवात भएको। यहाँ हाम्रो रमेश प्रसादजीको हाम्रो किसान माई गीत मेरो एउटा अस्ति भर्खर रेकर्डिङ भयो होइन, उहाँले स्वर दिनुभएको छ, त्यसमा मैथिली गीत गाउनुभएछ।
मैथिली गीत गाएको।
मैथिली गीत राष्ट्रगीत हो, पहाड तराईको संस्कृति धर्म संस्कृति अहिले भन्नुभयो हाम्रो सबै रमेशजीले। नेपालमा रहेका इङ्ग्लिस बाहेक सबै भाषाभाषी देशवासीमा रहेका पिछडी वर्गका भाषा अटिनुपर्छ। हाम्रो त्यो क्षेत्रमा हाम्रो कृष्ण सर नपरेको पनि अनुभव नहोला, किन नपरे अनुभव जस्तो म यहाँ आएको थिएन आजसम्म, अनुभव यहाँको मलाई थिएन।
तर यहाँ मधेसका व्यक्ति धेरै आउनु भएको छ, धेरै गोपाल ठाकुरदेखि लिएर धेरै आउनु भएको छ, तर दोहोरीमा हामीले तपाईँलाई यसरी पहिलोचोटि यहाँलाई ल्यायौँ। तपाईँले मिठो गाउनु हुँदो रहेछ, एक्सन त तपाईँको कडा छ, तपाईँ पहिले गाउँदेखिकै गाएको हो?
मैले मेरो बुवा नै हो, बालदेखि नै मैले सङ्गीत क्षेत्रमा हो होइन। मेरो अहिले सहयोग गीत छ, 50वटा राष्ट्रिय गीत छ मेरो,
ओहो, 50वटा राष्ट्रिय गीत।
50वटा राष्ट्रिय गीत छ मेरो, युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसमा 10वटा त मेरो नेपाली छ होइन, राष्ट्रिय गीत नेपाली भाषामा आफै लेखेको छु, आफै गाएको छु, आफै सङ्गीत पनि गरेको छु।
हजुर,
सोसल मिडियामा निस्कै एउटा वातावरण छैन, जस्तो मेरै गीत चोरिदियो अस्ति भर्खरै तराईमा, त्यसले गर्दा म धेरै यसमा दुःखी पनि छु। यो गीतको म प्रक्रियामा जाँदाखेरि धेरै मधेसको कलाकारहरू आलोचना पनि गरौँ, तपाईँ गीत चोर्ने चाहिँ अब सिकारी घरमा कसरी चोरियो भन्दाखेरि गर्वको कुरा पनि आयो त्यो सुन्दाखेरि होइन।
चोरी हुँदाखेरि प्रक्रियागतमा गएँ मैले, रजिस्ट्रार अफिसमा गएर म निवेदन दिएँ, दर्ता गराएँ, मुद्दा हालेँ। अनि त्यसपछि क्षमा यातना पनि भयो त्यताबाट फेसबुक लाइभमा आएर मेरो गीत चोरिएर।
ए तपाईँको गीत चोरिएर। तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो भन्नुहोस् त?
मैले अहिलेसम्म गीतको 22वटा गीत गाएको छु।
22वटा गाउनु भएन।
हजुर, म आफै।
तपाईँ नेपाल प्रहरीमा पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, तपाईँ एउटा सानै बच्चैदेखिको कलाकार हो होइन?
हजुर, बच्चादेखि नै म कलाकार हो, तर म काठमाडौँमा आएर 4 वर्षदेखि अब रमेश सरसँगै अब भनौँ न, म त अब अर्कोतिर होइन राष्ट्र अभियानतिर लाग्नुभयो, म राष्ट्र गीततिर लागेँ। सुरुमा मेरो एउटा गुनगुनाइदिन्छु म, मैले सुरुमा फर्स्ट गीत निकाल्दाखेरि राष्ट्रपति सम्मान गर्नुभएको थियो, त्यही गीत मलाई फर्स्टमा मेरो आफ्नै शब्द सङ्गीत स्वर आफै छ।
हजुर हजुर,
हिमाल मेरो भन्छन् कोही, पहाड मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही, नेपाल हाम्रो नभन्नाले बस्नु पर्ला रोई, बस्नु पर्ला रोई।
वाह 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 वाह।
नेपाल नेपाल हाम्रो साझा नेपाल।
नेपाल
यो गीत मेरो पहिला गीत हो। यस गीतमा मैले नेपाल टपमा पनि परेँ, 8 नम्बर परेको थियो। राष्ट्रपतिज्यूले सम्मान गर्नुभयो, म पदक पनि पाएँ। पहिलो गीत, पहिलो शब्द, मेरो सङ्गीत पहिलो। त्यस कारणले गर्दाखेरि एउटा मधेसको गाउँमा हुर्केको केटोले नेपाली भर्सनमा गीत निकालेर यहाँ हिट हुन्छ भने हिमालमा बस्ने हिमाली पहाडी पनि मधेसको गीत गाएर हिट हुनु जरुरी छ।
वाह
कृष्ण कँडेल सर, तपाईँको प्रशंसा सुन्दा सुन्दा मेरो कानै भुतियो। वास्तवमा कुरा गर्दा म लोभिएको थिएँ तपाईँप्रति। केमा लोभिँदाखेरि मलाई पैसाको लोभ छैन, किनभने मलाई पैसाको लोभ गर्थेँ भने म आज यहाँ हुँदैन थिएँ तपाईँसँग। म कुनै थाना चौकीमा बसेर के माल मिटर मिलाउनेतिर पनि हुन्थ्यो होला, किनभने मेरो दर्जाले म थाना चौकी चलाउने हैसियत हो। त्यहाँ गएर दुई चारवटा केस मिलाएर मैले दुई चारवटा घर काठमाडौँ खडिन्थ्यो, तराईमा म देवाल जोडिन्थ्यो होला, तर त्यो पाठ होइन। शान्ति सुरक्षा क्याम्प म दुईवटा पक्षमा जहिले विरोध छु, जातीय विभेद, भाषा विभेद, दुईवटा विभेद छ हाम्रो समाजमा, चाहे पहाड होस् चाहे हिमाल होस्, कोही छैन परे।
विभेद,
अर्को गीत भर्खरै हाम्रो कोही छैन पराई।
हिमाल पहाड तराई कोही छैन पराई।
अनि अर्कै हाम्रो रमेश सरले भर्खरै अहिले गीत रेकर्डिङ गर्छ किसान माई, यसमा रमेश सरको आवाज छ, मेरो शब्द सङ्गीत, त्यसमा रश्मि राई बहिनी पनि त्यसमा उहाँले गाउनुहुन्छ।
म भन्छु श्रद्धा।
अनि म मेन पोइन्टमा के भन्न अहिले चाहन्छु यहाँ, आज मैले यहाँ जुन कदम मैले पहिला टेकेँ, शर्मिलाजी त हाम्रो पुरानो साथी हो, हामी कति कामहरू गरेँ, शर्मिलाजीले धेरै साथ सहयोग गर्नुभएको छ मलाई। कृष्ण कँडेल सर जुन आज इन्द्रेणीले मलाई यहाँ बसाउनु भएको छ बिचमा, दुईवटा हस्तीको बिचमा ठुलो हात। गीत सङ्गीतमा म जस्ता थुप्रै छन् कि जो धेरै ठकिएका छन्। अघि भन्दै हुनुहुन्थ्यो तपाईँ, एक फुलले गुलाब बन्न सक्छ तर एक फुलले मन्दिर बन्न सक्दैन।
वाह
तपाईँको कुरा निकै सारगर्भित छ। तपाईँ पल पल राष्ट्र सेवामा हुनुहुन्छ, राष्ट्र सेवा महाराष्ट्र सेवा गर्नुभएको छ तपाईँले, जुन संस्कृतिलाई साथमा लिएर नेपालको सिङ्गो भूगोलभित्रका नेपालीहरू हामी एक हौँ, हामी बिचमा विभेद हुनु हुँदैन। हामी भाषिक सोच, भाषिक होस् अथवा सामाजिक होस् अथवा अर्को कुनै पनि होस्, यहाँले भनिराख्नु भएको छ। तपाईँले अरू अरू गीत भनिदिनुहोस् न, कुन कुन अघि भन्नु पर्यो।
अरू म सबैले सायद मेरो गीत नसुनेको हुनसक्छ, तर हात पक्कै आदि उठ्छ होला यो गीत सुनेको छु भनेर म त्यो गीत सुनाउन चाहन्छु अहिले।
हजुर,
जिम्मेवारी निभाउँदैछु नेपाल आमाको, झलझल याद आउँछ बाबा आमाको, नरुनु ल दिदी बहिनी मेरो यादमा, टिक्का लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा, टिक्का लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा, दसैँ आयो खाउला पिउला सँगै रमाउला, यसपालि त कोरोना आयो आगुम जाउँला, आगुम जाउँला।
वाह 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 वाह।
यो गीत 1 करोड मेरो पुगेछ युट्युबमा।
तपाईँ यति फ्यान मेरो होइन इन्द्रेणीको, तपाईँ किन आउनु भएन इन्द्रेणीमा अहिलेसम्म? त मेरो त गुनासो भयो।
म सर तपाईँको प्रशंसा सुन्दाखेरि म पहिलाचोटि भगवती खड्का हाम्रो रेस्लिङ मेरो साथी हो, उहाँसँग म एकदम क्लोजमा हिँड्छु, गफसफ गर्छ।
हजुर हो,
तपाईँको कुरा फोन आउँदाखेरि म त्यहीँ हुन्थेँ, खालि कुरा हुन्थ्यो पैसा आयो जनतालाई यता गरौँ उता गरौँ, अनि यो किन लोभिने कुरा मलाई सुनाउनु छ भन्थेँ म।
हजुर हजुर।
तर म त एकै एकोहोरो के थिएँ, म सङ्गीतमा लोभिन्थेँ फेरि।
प्रहरी भएर पनि यस्तो होइन, कस्तो श्रद्धा छ तपाईँमा।
होइन सर, यस्तो छ प्रहरी, सर यस्तो छ, प्रहरीको पार्ट अर्को पार्टमा छ। भाटोले कहिले पनि अपराधी उक्लिँदैनन्, प्रेमले उक्लिन्छ। त्यो मेरो पार्ट हो। त्यो
ए
म प्रेमले उकालिदिन्छु, किनभने म धेरै थाना चौकी पनि निर्माण गरिसकेको छु, बनाइ पनि सकेको छु। मेरो नाम धेरै ठाउँमा छन् होइन।
हजुर,
म अब त्यहाँको गाउँकै मान्छे फलानाको नाम यसो जान्छ सके देख्छ होइन, अब आफै भनेर पनि भएन होइन। कामको सिलसिलामा जिम्मेवारी तोक्दाखेरि मैले नै भन्ने केही पनि छैन। जन्म दिने आमा तिमी कहाँ छौ, जन्म दिने आमा तिमी कहाँ छौ, चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ।
तिमी कहाँ छौ? दुख्छ।
यो मेरै आवाजमा छ, मेरै शब्द सङ्गीत हो यो पनि।
आहा।
मलाई त्यो तिग्रा देखाएर र लिपस्टिक उछालेर मलाई हिट हुनु छैन। तराईमा अब प्यारोडी सङ इन्डियाको हिन्दीको कपी गर्ने मेरै गरिदियो भने त अरू कुरा सर नगरौँ। गर्नेलाई मैले कति ठाउँ इन्टरभ्यूमा रमेश सरलाई पनि थाहा छ, मैले इन्टरभ्यूमा भनिसकेको छु, नामै भनेर तोकेर भनेको छु, सक्छ भने मसँग टक्कर लिन काठमाडौँमा आऊ। पोखरीमा बसेर हिमालको सपना तिमीहरू नदेखाऊ, मैले च्यालेन्ज पनि दिएको छु। सगरमाथा चढ्नु त पोखरीबाट त देखिँदैन म कलाकार त एक समान हो नि। सर तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन हाम्रो राष्ट्रभाषा हो भोजपुरी भनेको इन्डियाको भाषा हो। पूरब हमारा कहे कोई, पश्चिम हमारा कहे कोई, पूरब हमारा कहे कोई, पश्चिम हमारा कहे कोई, नेपाल अपन कोई न कहे, सुन सुन के मन काने, सुन सुन के मन काने, नेपाल नेपाल अपन ये स्वर्ग नेपाल, अपन ये स्वर्ग नेपाल।
कहे कोही, पश्चिम हमारा कोही कहे, सुन सुन के मन काने, नेपाल अनि वाह वाह। जुन मगा हुन्छ, मगीको पनि तपाईँले त्यसलाई संरक्षण गर्न लागि पर्नु भएको छ।
हजुर, जुन एवार्ड खाइए हाम्रो पाएँ, उहाँबाटै पाएको मैले।
ल ल, मगीको बारेमा केही भनिदिनुहोस् न।
ए मगीको बारेमा सर यस्तो छ, जस्तो भाषा संरक्षण आफ्नो आफ्नो जातीय विभेद परेको छ, धेरै ठाउँमा छन् आफ्नो, जस्तो मगराती भाषा, राई लिम्बू भाषा, हरेक जात जातिको भाषा छ नेपालमा। तराईमा के छ भने मैथिली सबैले भन्दछ, तर हामी होइन, हाम्रो भनेको मगही भाषा हो। उहाँ गर्नुभयो हिजो मगही भाषा, मगही भाषा भने ठेट, पुरै ठेट क्लियर। ए अब छैन या उन अब छतिन मैथिली गच्चतिन, तर उनीहरूले के भन्छ भने मगहीले पनि मेरो भाषा चोरी गर्दैछ क्या हो भन्छ उतातिर, तर होइन।
ओह,
मैले सर नेपालको अन्तर्राष्ट्रिय मगही भाषा नेपालको म सङ्गीत संयोजक पनि हो म, किनभने नेपालमा मगहीको म्युजिक भिडियो खेलेकै मै हो, गाएको पनि मै हो, रचेको पनि मै हो र लेखेको पनि मै हो। अहिलेको भर्खर राष्ट्र अभियान गीत निकालेको छु, मगहीको लेखेको सकेको छु, अब भोलि पर्सि आउँदैछ।
अलिकति गाइदिनुहोस् मगीको त।
जहिया से तोरा देखलियो जनकपुर के बाजार में,
वाह
तहिया से मने मन गोरी करै छियो हम प्यार गे, जनकपुर के बाजार में तोरे करै छो प्यार गे, जहिया से तोरा देखलियो जनकपुर के बाजार में।
वाह वाह वाह।
अरे हे हाथ के मेहंदी मांगे के सिंदिया लागे छौ बाबा लगे,
हात कि लागे छौ बाबा लागे।
छौ बाबा लगे। यसो छ। अब अर्कोमा स्याड सङ छ मेरो, आधुनिक हो यो, तराईको आधुनिक।
हजुर।
भोर लिखै छी साँझ लिखै छी, हम ते अहाँ के रे नाम लिखै छी, हो कलम भेगल दीवाना।
वाह, वाह, वाह।
यो दिवाना।
दिवाना।
अब सर अर्को म भिडियो हुँदै बेला छ, हल्का सुनाइदिन्छु ल। तड़पै छै ई दीवाना एक दीवाने के याद में, हो तड़पै छै ई दीवाना एक दीवाने के याद में, पल पल जरैया दिल ई जुदाई के आग में, तड़पै छै ई दीवाना एक दीवाने के याद में।
वाह, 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 वाह। अनि
दाइ म अति संक्षिप्तमा बोल्छु, झोटन सरले धेरै कुरा भनिसक्नुभयो। उहाँले झोटन सरले अहिले बोलेको यो राष्ट्रियताको सम्बन्धमा उहाँले जसरी बोल्नुभयो, इन्द्रेणीमा मेरै जागिर पो खाइदिनुहुन्छ कि जस्तो लाग्यो, त्यति मिठो बोल्नुभयो होइन। गुलाब त बन्न सक्ला तर एक फुलले मन्दिर बन्न सक्दैन। दुईटा चिन्तन असाध्यै नकारात्मक चिन्तन आएका छन्। एउटा पहाडे राष्ट्रवाद छ हाम्रो, जसले अनुहारमा राष्ट्रियता खोज्छ, अनुहारको रङ देखेर राष्ट्रियता खोज्छ। यो असाध्यै पाखण्डी खालको राष्ट्रवाद हो दाइ, अनुहारको आधारमा राष्ट्रियता खोज्ने। किनभने झोटन मेहतामा ममा भन्दा सायद बढी नै राष्ट्रभक्ति छ। त्यसकारणले गर्दाखेरि उहाँ इन्द्रेणीमा यहाँ आउनुभएको छ। उहाँ राष्ट्रसेवक प्रहरी पनि हुनुहुन्छ र उहाँ राष्ट्रिय गीतहरू पनि लेख्नुहुन्छ, त्यही कारणले गर्दा हो। अनि यो पहाडी राष्ट्रवादको कारणले जब हामी साथीहरूलाई होच्याउँछौँ, हेप्छौँ कतिपय ठाउँमा, त्यसबाट वितृष्णा जाग्छ युवाहरूमा, अनि त्यसको फाइदा चाहिँ अतिवादीहरूलाई हुन्छ र सिके राउतहरू जन्मिरहेका छन् जो हाम्रो देश टुक्र्याउन चाहन्छन्। यिनीहरूलाई परास्त गर्नु छ, यिनीहरूलाई नष्ट नामेट गर्नु छ भने हामीले आफूभित्रको एकतालाई दह्रो बनाउनु पर्छ र त्यो एकतालाई दह्रो बनाउनका लागि मैथिलीमा पानको पात गाउनै पर्छ दाइ। र हामीले आज एउटा सुरुवात गरेका छौँ। अहिले झोटन सरले कार्यक्रमको अन्त्यमा मैथिलीमा पनि अलिकति भनिदिनुहुन्छ, हाम्रो त्रुटि भयो भने माफ गरिदिनु होला भनेर, किनभने मैथिली भाषामा पहिलोपल्ट इन्द्रेणीले यो सुरुवात गरेको छ। सुरुमा मलाई यो मैथिलीमा दोहोरी गाउँछु भनेर झोटन सरले भन्दाखेरि, उहाँ साथी हो मेरो, सिनियर दाई हो, उहाँले मलाई इन्द्रेणीमा दोहोरी गाउँछु मैथिलीमा भन्दाखेरि मलाई यो मान्छे पागल हो कि जस्तो लाग्यो, मैथिलीमा कसरी हुन्छ दोहोरी होइन। उहाँले म गाउँछु रमेशजी, मलाई एक मौका दिलाइदिनुहोस् भनेर भन्नुभयो। मैले उहाँमाथि विश्वास गरेँ, कृष्ण दाईसँग प्रस्ताव राखेँ र कृष्ण दाईले यति सहज रूपमा त्यसलाई स्वीकार गर्नुभयो। र जब यो भिडियो आउनेछ, सारा मिथिलाले र सारा नेपालले राष्ट्रिय एकताको एउटा दह्रो साङ्गीतिक प्रमाण पाउनेछ। पहाड र तराई। झोटन सरको फेरि उहाँ मिथिलाको बुवाई पहाडको ज्वाइँ हुनुहुन्छ, पहाड र तराईको मिश्रण छ। झोटन सर, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले तृप्त बनाइदिनु भयो। तपाईँको यही राष्ट्रभक्ति देखेर हो, तपाईँको यही पहाड र तराईको एकताको भावनालाई देखेर हो मैले पनि उहाँको मैथिली गीतमा अलिकति स्वर दिएको छु दाइ। एउटा मैथिली हम छी किसान माई हमर छै पहचान हो, हम छी किसान माई हमर छै पहचान हो, हमर छै पहचान हो, नेपाल तराई के लागि देलु हम जान हो, नेपाल तराई के लागि देलु हम जान हो, देलु हम जान हो, देलु हम जान हो।
अलिकति गाइदिउँ।
यस्तो छ।
दिन के न चैन आवे रात के न नींद हो,
दिन के न चैन आवे रात के न नींद हो,
संगे संगे साथल बीतल वही बीतल दिन हो,
वही बीतल दिन हो।
नै कान माई बापू निक से रह घर में, नै कान माई बापू निक से रह घर में, बड़े भैया छोटे बहन सब छ तोरे संग में, सब छ तोरे संग में, सब छ तोरे संग में।
हम छे किसान माई हमर छै पहचान हो, हमर छै पहचान हो, नेपाल तराई के लागि देलु हम जान हो, देलु हम जान हो, देलु हम जान हो। Thank you दाइ।
धेरै राम्रो भयो आज कि यो चर्चा उपचर्चामा हाम्रो एउटा मलाई बिचमा राखेर यति चाहिँ हौसला दिनुभयो, यति प्रशंसा गरिदिनु भयो। दुवै हस्तीलाई मैले आजीवन बाँचेल जेल सास रहेल जेल मेरो एक ब्लड के थोपाको आवश्यकता पर्छ भने सम्झिनु होला।
इन्द्रेणीमा आउनुभयो, तपाईँलाई सधैँभरि स्वागत छ। तपाईँ मात्र नभएर मेचीकालीका हरेक जात जाति भाषाभाषी हरेक संस्कृति हरेक समुदायलाई उत्तिकै साझा welcome छ इन्द्रेणीमा। यहाँ कहीँ पनि पैसा पनि लाग्दैन, बन्देज पनि लाग्दैन। यहाँ त्यस्तै परिहाल्यो भने रात दिन गरेर पनि हामी कभरेज गरिरहेका छौँ। अहिलेको यो कोभिड-19मा हामी उत्तिकै सबैलाई सम्मान गरिरहेका छौँ, यहाँले हेर्नुहोला। र संस्कृतिलाई पनि हामीले धेरै समेट्ने प्रयास गरेका छौँ, तर पनि दुर्भाग्यवश हामी एउटा कसैले राज्यले कसैले सपोर्ट नगरी आउँदा प्रत्येक ठाउँ ठाउँमा जाँदा समय अभावले गर्दा हामीले भने जस्तो नहुँदा अहिलेबाट फेरि हामीले हरेक जात जातिको संस्कृतिलाई अब एकसाथ राख्ने भनेर यो अभिष्ट लिएका छौँ, हामी चलाइरहेका छौँ। तपाईँ लगायत तपाईँको सिङ्गो समुदायलाई स्वागत छ। के भन्नुहुन्छ अन्तिमतिर?
अनि यो जुन मैले अहिले गीत गाएको छु पहिलोचोटि होला सायद यो इन्द्रेणीमा। तपाईँहरू अब म पनि मैथिलीको भए तापनि, किनभने नेपाली बोल्दाखेरि नेपाली पनि ल्याङ्ग्वेज अलिक फरक हुन्छ। मैथिलीमा म आफै बोल्दाखेरि नेपाली धेरै बोल्ने कारणले गर्दा काठमाडौँमा बसेर ल्याङ्ग्वेजमा केही मिस्टेक हुनसक्छ। तराईमा हेरिराख्नु सम्पूर्ण अहाँ सब जे छै कोनो सुन्ने हेबै। यी अखन जे इन्द्रेणीमा गाबलिए हमरा शर्मिला जी हम गाबलिए, साथ रमेश सर, कृष्ण कौडेल सर प्रमुख, इन्द्रेणी प्रमुख उहाँले पनि दिनुभएको छ, धेरै साथीहरू दिनुभएको छ। एहिमे अहाँ सब जे छै त्रुटि कमजोरीके माफ करब, सचिया मौका देब, कमेन्ट करब, शेयर करब, लाइक करब। सो एकटा अगाडिके दिनमे केना बढ़बैके एकटा सल्लाह सुझाव बढ़िआँ एकटा अहाँके पुत्र हमर बेटा एकटा काठमाडौँ इन्द्रेणीमा प्रवेश भेलैए, समग्र मधेशके बेटा प्रवेश भेल छै आ समग्र मधेशके बेटाके कलाकारके एकमुष्ट एहिमे एलै कहि से सम्झबै। पूरा मधेश कलाकारके हम सम्मान करै लए चाहै छी, सिनियर जुनियर कोइ भी छै। कहल छै एकटा सङ्गीतके नाम सज सुरु होइ छै, सङ्गीत क्षेत्रमा कोइ निचा कोइ ऊपर नहि, सब एक समान छै। ओकर लागि हम सबसँ विनम्र अनुरोध माफी भी चाहै छी। कुछ कमी कमजोरी भेल हेतै मबाट भयो होला, सबैलाई म यसै इन्द्रेणीबाट माफी माग्न चाहन्छु, क्षमा पनि माग्न चाहन्छु।
9841489835 मा फोन गरेर व्यवस्थापक भक्तबहादुर देउवा र नवराज तिमिल सेना मार्फत तपाईँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ। तराईका प्रत्येक संस्कृतिलाई हामी एक एक गरेर कभरेज गर्नेछौँ। हुन त हामीले यहाँभन्दा पहिला पनि गरिरहेका हौँ। सप्तरीमा गएर स्कुलै बनाइदिएका छौँ हामीले। रौतहटमा पहिलो बाढी जाँदाखेरि त्यहाँ सबभन्दा पहिला हामी पुगेका थियौँ र मलाई पढाउने सर पनि तराईको झा सर भएको हुँदा, विद्यार्थीकालमा घरमै बसिया हुँदा यादव झा यी सबै हामीसँग एकदम नजिकमा त्यो संस्कारमा हुर्किया हुँदा मलाई असाध्यै मनपर्छ। यो हामीले मैथिली र भोजपुरी जानेन भने के नेपाली जस्तो लाग्छ अहिले मलाई।
हमरा बहुत नीक लागै छै।
अवधि भोजपुरी हाम्रा बहुत निक लागेर रहेछ।
बहुत ठिक लगै छै, प्रोग्राम बढ़िआँ भेल।
प्रणाम करै छी, हम शर्मिला श्रेष्ठ छी, हम पहाडिया इन्द्रेणी परिवार से छी। आ सब इन्द्रेणी परिवार के साथ आ सके छी, जुट सके छी। सम्पूर्णमा स्वागत छी। हिमाल पहाड तराई कोही नहीं छी पराई।
हिमाल पहाड तराई कोही नै छी पराई।
यतिखेर मैले तपाईँहरू समक्ष जानी नजानी मिथिलाको त्यो भाषा अनि ती शब्दहरूलाई ठेट मगही भाषामा त मैले जानिनँ होला, तर मैथिली भाषामा थोरै थोरै प्रयास गरेँ, थोरै थोरै शब्द हतार हतारमा कोरेको हुँ। धेरै वर्षको चिनजान छ गायक अनि राष्ट्रसेवक झोटन मेहताजीसँग। उहाँ यस्तो व्यक्तित्व हो जसले मधेसका सम्पूर्ण कलाकारहरूलाई काठमाडौँसम्म टेकाउनु भयो। उहाँहरूले भन्नुहुन्छ हामी नेपाल आएछु। उहाँहरूले नेपाल आएछु भन्दा मेरो आँखा रसाएको दिन थियो त्यो दिन, जुन अवार्ड कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको थियो। हेर्नुहोस् त, उहाँहरूलाई कतिसम्म पीडा रहेछ त, उहाँहरू नेपाली हो कि होइन भन्ने कुराको कन्फ्युजन रहेछ उहाँहरूलाई। त्यो शब्द बुझेर मैले झोटनजीलाई भने त्यहाँका सबै कलाकारको लिडर तपाईँ भन्नुहोस्, त्यहाँ कति छन् त, ती कलाकारहरू कुन कुन ठाउँमा छन्, तपाईँ चाहिँ लिएर आउन सक्नुहुन्छ भनेर भनिसकेपछि उहाँले धेरै कलाकारहरूलाई उपलब्ध गराउनु भयो। उहाँहरूले आफ्नो प्रस्तुति पनि पस्कनु भयो र मिथिलाको जय होस्, मधेसको जय होस् भनेर जय जयकार पनि उहाँहरूले गर्नुभयो।
हाम्रो माया सयमा सय होस्।
त्यो दिन म सम्झन चाहन्छु। र आज मलाई झोटनजी यहाँ आउने भन्ने कुराको जानकारी त थिएन, तर अचानक यहाँ देख्दा एकछिन त म सक पनि भएँ। र आज उपलब्धिमूलक दिन पनि रहेछ। मिथिलाको त्यो भाषालाई मैले पनि थोरै केही गाउने प्रयत्न गरेँ। मिल्यो मिलेन नमिलेको भए पनि तपाईहरूले शर्मिला सिक्दैछ भन्।
भाइ बहिनीले टक्क गाउनुभयो, तपाईँहरूलाई thank you very much. Indreni सबैको, न हिमालको न पहाडको न तराईको, सबै नेपाल र नेपालीको इन्द्रेणी हो भन्दै तपाईँ त हास्य कलाकार र यस्तो एक्टिङ पनि गर्नुहुँदो रहेछ होइन?
म सिरियल पनि खेलेको छु। छक परल छी अहाँ, हम जे छियै ने प्रहरी अनुरोध कार्यक्रममा हम सेलिब्रिटी बेचबिखन अपने राइटर अपने छी। हम फिल्म यो जानकारी गर्दैछु, हम फिल्मो बनेने छी एगो, जेनाकि जस्तो फेक फ्रेन्ड फेक साथी, त्यसो म फिल्मै बनाइसकेको छु। कलाकारले काठमाडौँ ल्याउने लुटेर नाङ्गै पठाइदिने घरतिर, त्यसो म फिल्म पनि बनाइसकेको छु। रिलिज हुँदैछ केही समय।
कहानी चाहिँ त्यस्तो।
चस्मा देखेर अनुहार उतार्ने यो कला क्षेत्रमा जुन विकृति छ त्यसलाई म उतारेको छु त्यसमा। त्यस कारणले गर्दा मैले सिरियलहरू पनि खेलेको छु। मेरो धेरै 1 करोड त मेरो यो गीत गएको छ होइन, 1 करोड छ।
1 करोड भ्युअर्स गएको तपाईँको। प्रत्येक नेपालीले आजको कार्यक्रम हेरेर कृपया मैले अनुरोधै गरेँ यो कार्यक्रमलाई भने विशेष सेयर गरिदिनु होला। यो हामीले कुनै कमाउनको लागि होइन, केही गर्नको लागि होइन। वास्तवमा यस्ता कार्यक्रमलाई सेयर गर्दा नेपाल र नेपालीको शान र गरिमा बढ्ने कुरा हुन्छ। यो इन्द्रेणीले राष्ट्रियताको सवालमा एउटा नयाँ आयाम गरेको छ। अब सांस्कृतिक क्रान्तिको चरणमा तपाईँहरू सबैको उत्तिकै योगदान, उत्तिकै महत्त्व जरुरी छ। जसरी पहाडकी आमालाई चोट लाग्दा दुख्छ, पीडा पर्दा आँखाबाट आँसु बर्सिन्छन्, तराईको आमालाई पनि त्यत्तिकै हो, महाकालीको आमालाई पनि त्यस्तै हो भने मेचीको आमालाई पनि त्यस्तै हो। जसलाई पनि भोक लाग्छ, तिर्खा लाग्छ, माया लाग्छ, पीडा हुन्छ, सबै चिज हुन्छ। त्यसकारण सबै हरेक बस्ती बस्तीका घर आँगनमा राज्यको आँखा उही तरिकाले पुग्नु पर्दछ। हामी यही भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण।